नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विपद जोखिम न्यूनीकरण गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। काठमाडौँ महानगरपालिकाले 32वटा वडाहरूमा विपद व्यवस्थापन समिति समेत गठन गरिसकेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका र रेड क्रस सोसाइटीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले विपद व्यवस्थापनलाई सार्थक तुल्याउन प्रभावकारी नीतिका साथै ठोस कार्ययोजना आवश्यक रहेको बताउनु भएको छ। मंगलबार राजधानीमा आयोजित कार्यक्रममा प्रमुख शाक्यले महानगर क्षेत्रमा विपद व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिँदा राष्ट्रिय नीति तथा महानगरको नीतिलाई अवलम्बन गर्दै जोखिम व्यवस्थापनका गतिविधिलाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको हो।
काम गर्दाखेरि राष्ट्रिय नीतिलाई ख्याल गर्नुपर्छ र काठमाडौँ महानगरपालिकाले लिएको नीतिलाई ख्याल गर्नुपर्छ। सुकुम्बासी बस्ती अथवा ल्यान्डलेस बस्ती सधैँ त्यस्तै राख्ने हो कि त्यो बस्तीको व्यवस्थापन गर्ने हो? नगर्ने हो भने जस्ताको त्यस्तै रहन्छ। हामीले हेऱ्यो, त्यो आपत पट्टा हेरिदिने मात्र हो। र बाढी आयो भने खोलामा बसेका छन्, अनि पानी पऱ्यो, पानी पर्न साथ पानीको लेभल बढ्न साथ प्रभावित हुनु अस्वाभाविक होइन, त्यो हामीलाई थाहा नभएको होइन। त्यसको व्यवस्थापन कसरी गर्ने? अब त्यो योजना बनाउने कि नबनाउने, त्यो योजना तपाईँले बनाउनुहोस्। हामीले सृजना गरेका धेरै विपदहरू पनि छन्। अब त्यसलाई अब हेर्ने दृष्टिकोण के हो त? हामीले सृजना गरेका विपदहरू र त्यसले हुन सक्ने मानवीय र भौतिक क्षतिलाई हामीले कसरी विश्लेषण गर्ने, कसरी त्यसको व्यवस्थापन गर्ने, त्यो पक्षमा हामीले ध्यान दिन आवश्यक छ।
विपद व्यवस्थापनका लागि महानगरसँगको सहकार्यमा नेपाल रेडक्रस सोसाइटी मार्फत सञ्चालित उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रम Strengthening Urban Resilience and Engagement SURE प्रोग्रामका सम्बन्धमा आयोजित सो कार्यक्रममा उहाँले कार्यक्रमको ढाँचा परिवर्तनका लागि समेत निर्देशन दिनुभयो। कार्यक्रमले योजना बनाउने भन्दा पनि ती योजनाको कार्यान्वयनमा जोड दिनुपर्ने उहाँको भनाइ थियो। महानगरमा अझ पनि टेको लगाएका घरहरू छन्। ती घरको पुनर्निर्माणका लागि पनि रेडक्रस जस्तो सामाजिक संस्थाले योजना अघि सारोस्, यसमा महानगरले आवश्यक सहयोग गर्नेछ, उहाँले भन्नुभयो।
भूकम्प गएको पनि 4 वर्ष भइसकेको छ र अहिले पनि हामीले धेरैजसो घरहरू पुनर्निर्माण गर्न सकेका छैनौँ। यसतर्फ हामी कसरी अगाडि बढ्ने, त्यसमा योजना बनाउँ। अहिले पनि टेको लागेका धेरै घरहरू छन्। अब त्यसलाई जोखिमपूर्ण भन्ने कि जोखिमपूर्ण नभन्ने, अब पेपर वर्क धेरै भयो, अब एक्सनमा जाने कसरी? काठमाडौँ महानगरपालिकाभित्र पनि धेरै टेको लागेका घरहरू छन्। साँच्चै अब अर्को भूकम्प आयो भने त्यो घर रहन्छ कि रहँदैन, त्यहाँबाट मानवीय क्षति हुन्छ कि हुँदैन, त्यसतर्फ हामीले ध्यान दिनुपर्छ। त महानगरपालिकाले मात्र होइन, अब रेड क्रस अलिकति अगाडि बढ्ने हो कि।
कार्यक्रममा महानगरको विपद व्यवस्थापन समितिका संयोजक नीलकाजी शाक्यले विपद व्यवस्थापनका लागि महानगर प्रतिबद्ध रहेको भन्दै यसका लागि महानगरले सञ्चालन गरेका कार्यक्रमहरूबारे जानकारी गराउनुभयो। महानगरका 32वटै वडामा विपद व्यवस्थापन समिति गठन गरिएको छ। विद्यालय स्तरबाट नै विपद सम्बन्धी पाठ्यक्रम राख्ने तयारी लगायतका काम भइरहेको छ, समितिका संयोजक शाक्यको भनाइ थियो।
अब काठमाडौँ महानगरपालिकाले पनि चाहिने हरेक चाहिने के छ भन्दाखेरि सिलेबसमा ल बच्चादेखि नै चाहिने स्कुलमा चाहिने के छ भन्दाखेरि विपद भनेको के हो, विपदबाट हामी बच्नुको लागि के उपाय गर्नु सकिन्छ, यी सबै कुरालाई मध्यनजर राखेर चाहिने सिलेबस नै हामी तयार गर्ने पक्षमा हामी लागिराखेका पनि छौँ।
गत वर्ष विपद सम्बन्धी सडक नाटक, सूचना प्रवाह कार्यक्रम, प्राथमिक उपचार तालिम लगायतका कार्यक्रम सञ्चालन गरिएका थिए। आगामी वर्ष पनि सोही अनुसार नै कार्यक्रमहरू सञ्चालन गर्ने योजना रहेको छ। स्योर कार्यक्रमले लक्षित वर्ग तथा कार्यक्रम सञ्चालित नगरमा समेत विपद व्यवस्थापन क्षमता अभिवृद्धि गर्नेछ। कार्यक्रमको गत वर्षको उपलब्धि तथा आगामी वर्षको कार्ययोजनाबारे प्रस्तुतिकरण गर्नुहुँदै जिल्ला कार्यक्रम संयोजक शारदा खतिवड़ाले बताउनुभयो।
क्लिनिङ इक्विपमेन्ट भनेर विद्यालयहरूलाई दिने सामग्रीहरूको कुराहरू छ। यो 10वटा स्कुलको लागि चाहिँ प्लान भएको छ।
अनि स्मल स्केलको मिटिगेसनको एसेसमेन्टको कुराहरू भयो। यो चाहिँ टार्गेट ग्रुपको मा गरिने स्मल स्केलको मिटिगेसनको काम पनि 4वटा ग्रुपको लागि चाहिँ हामीले प्लान गरेका छौँ। त्यस्तै क्लाइमेट चेन्जको लागि सेन्सिटाइजेसन भनेर 4वटा इभेन्ट नै रहेको छ।
कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका प्रतिनिधि इन्जिनियर भरत थापाले भौगोलिक नक्सा तयार गरी तिनमा जोखिमयुक्त क्षेत्र पहिचान गर्न सके विपद क्षति व्यवस्थापनमा सहज हुने बताउनुभयो। रेड क्रस मार्फत अहिले नक्सा सहित वडा प्रोफाइल निर्माणको काम भइरहेकाले सहजीकरणका लागि समेत आग्रह गर्नुभयो।
हामीले यो चाहिँ नगरभित्र सम्पूर्ण, जस्तो अहिले हामीले नगरपालिकाको एकैचोटि खोज्यौँ, हाम्रो नगरपालिकाभित्र कहाँ कहाँ के के जोखिमयुक्त ठाउँहरू छन् भन्ने खोज्यौँ भने अहिले नै हामीसँग डाटा पक्कै पनि छैन कि हामी वडा लेभलमा जानु पर्ला। वडा लेभलमा पनि त्यसरी मार्क गरेर राखेको छैन भने हामी टोल टोलमा गाउँ गाउँमा त्यहीँ पुग्नुपर्छ, कहाँ छ भनेर हेर्दै जानु पर्ला। त्यस्तो हुँदा अहिले हामीले गर्न खोजेको के भने यो चाहिँ हरेक वडा लेभलबाट चाहिँ कलेक्ट गरेर त्यो इन्फर्मेसन हामीले सबै चाहिँ नगरपालिका लेभलमा नै एक ठाउँमा चाहिँ कलेक्ट गरेर अहिले जसरी नगरपालिकाको वेबसाइटमा हामीले हेऱ्यौँ भने वडाको प्रोफाइल देखिन्छ।
ब्रिटिस रेड क्रस सोसाइटीको सहयोगमा नेपाल रेड क्रस सोसाइटी मार्फत सञ्चालित सियोर कार्यक्रम विपदका समयमा व्यक्तिलाई म सुरक्षित छु र यसको सामना सजिलै गर्न सक्छु भन्ने महसुस गराउनमा केन्द्रित छ। यो कार्यक्रम हाल काठमाडौँको काठमाडौँ महानगर र बुढानीलकण्ठ नगरपालिका साथै भक्तपुर, ललितपुर, कास्की तथा कैलाली जिल्लाका गरी 8वटा नगरहरूमा सञ्चालित छ। महानगरमा जनजाति, एकल महिला तथा 2वटा भूमिहीन गरी 4वटा समुदाय साथै 24वटा सामुदायिक विद्यालयमा यो कार्यक्रम सञ्चालन गरिएको छ। जोखिम क्षति न्यूनीकरण गर्न र स्थानीय तथा राज्य पक्षबीच समन्वय र सहकार्यका लागि यो कार्यक्रम प्रभावकारी हुने विश्वास लिएको छ। त्यस्तै यसले चेतना अभिवृद्धि, विपद सामना गर्ने क्षमतामा वृद्धि लगायतका विभिन्न 5 उपलब्धिहरू हासिल हुने अपेक्षा गरिएको छ। विपद जुनसुकै समयमा पनि आइपर्न सक्छ। त्यसका लागि सचेतना र पूर्व सावधानी महत्त्वपूर्ण पाटो हो। स्थानीय स्तरको अवस्था पहिचान गर्दै क्षति न्यूनीकरणका उपायहरू अपनाउन जरुरी छ। विपद व्यवस्थापनको मुख्य जिम्मेवारी स्थानीय तहमा प्राप्त भएसँगै सामाजिक संस्थाहरू तथा स्थानीयको परिचालन र तिनीहरूसँगको सहकार्यले क्षति न्यूनीकरणमा प्रभावकारी भूमिका खेल्न सक्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकालाई सुन्दर र सुव्यवस्थित सहर बनाउनका लागि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकपेटी र अन्य स्थानमा पनि जथाभावी राखिएका पसललाई काठमाडौँ महानगरपालिकाले नियन्त्रणमा लिने र ती सामानहरू जफत गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाले जफत गरेका ती सामग्रीहरू कसरी व्यवस्थापन गर्दै आएको छ र के गरेको छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले सहरी सुव्यवस्थापन तथा सुन्दरता अभिवृद्धिमा असर पुग्ने कामलाई कानुन विपरीत मानेको छ। तर पनि महानगरको यस्तो व्यवस्थालाई अटेर गर्दै सडक पेटीमा व्यवसाय सञ्चालन गर्ने, जथाभावी फोहोर तथा पार्किङ गर्ने, अनाधिकृत विज्ञापन तथा प्रचारबाजी गर्ने जस्ता काममा अझै पनि मानिसहरू संलग्न हुँदै आएका छन्। महानगरले यस्तो गतिविधिलाई निरुत्साहन गर्न नगर प्रहरी परिचालन गरी संलग्न व्यक्तिलाई सचेत गराउने तथा सामग्री जफत गर्ने गरेको छ। नगर प्रहरीले यसरी सङ्कलन गरेको सामानलाई टेकुमा रहेको महानगरको नगर प्रहरीको ब्यारेकमा राख्दै आएको छ। महानगरको सहरी सुव्यवस्थापन कायम सम्बन्धीका सम्पूर्ण काम हुने यो ठाउँ अहिले सामानले खचाखच भरिएको छ।
7 रोपनी क्षेत्रफलमा फैलिएको प्रहरी ब्यारेकमा अहिले जफत गरिएका सामग्रीले अधिक हिस्सा ओगटेका छन्। आगामी दिनमा जफत गरिएका सामग्री कहाँ राख्ने, ठाउँ अभावको अनुभव व्यक्त गर्नुहुन्छ नगर प्रहरी प्रमुख नगर प्रहरी नायब उपरीक्षक धनपति सापकोटा।
यो अहिले हामी जति पनि सामग्रीहरू त्यहाँ त्यो एरिया इङ्गेज गराएको छ, हाम्रो अहिले गाडीहरू त्यहाँ गएर घुमाउने ठाउँ छैन। जसरी गाडी त्यहाँभित्र इन्ट्री हुन्छ त्यसै गरी थपक्क नै ब्याक गरेर चाहिँ बाहिर ल्याउनु पर्ने अवस्था छ। गाडीहरू त्यो कम्पाउन्डभन्दा बाहिर चाहिँ पार्किङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दा हामी काम गर्ने मान्छेलाई चाहिँ दुई तिनवटा कुरा अनिवार्य चाहिन्छ। जनशक्ति चाहिन्छ, त्यो जनशक्ति पनि स्किल जनशक्ति चाहिन्छ, सवारी साधनहरू चाहिन्छन्, होइन, म्यानेजरियल स्किल चाहिन्छ, अनि नियन्त्रणको सिलसिलामा पक्राउ परेका सामग्री थन्क्याउन स्पेस चाहिन्छ, त्यसको व्यवस्थापन गर्ने जनशक्ति चाहिन्छ, त्यो पनि क्षमतावान जनशक्ति चाहिन्छ। यी सबै कुरा मिलाएपछि ओभरअल यो चाहिँ काम सम्पन्न हुने।
करिब 19 वर्ष पहिले खरिद गरिएको सो जग्गामा सुरुका दिनदेखि नै नगर प्रहरीको ब्यारेक रहेको छ। सडक पेटीमा राखिएका पसल र अन्य गतिविधि नियन्त्रणका क्रममा उठेका सामग्री यहाँ ल्याइन्छ र आवश्यक कारवाही तथा प्रक्रिया यहीँबाट अघि बढ्छ। विक्रम सम्वत 2074 चैतसम्म जफत गरिएका सामग्री सामान धनीलाई फिर्ता दिने गरिन्थ्यो। सामान जफत गरिएको 35 दिनभित्र टेकु स्थित नगर प्रहरी ब्यारेकमा गई निश्चित प्रक्रिया पुर्याएर सामान धनीले सामान फिर्ता पाउँथे। तर विक्रम सम्वत 2075 वैशाख 12 गतेको नगर परिषदको निर्णयपछि भने जफत गरिएका सामान फिर्ता दिन बन्द गरिएको छ। तत्कालै सड्ने, बिग्रने, कुहिने र मर्ने सामग्री मात्रै फिर्ता दिइने गरिएको छ। त्यसैले पनि स्टोर गरी राखेको सामानले अहिले सम्पूर्ण ठाउँ ओगटेको छ। यी सामानको व्यवस्थापनका लागि टेन्डर प्रक्रियामा लगी बिक्री गर्नुको विकल्प रहेको छैन। बिक्रीका लागि जति सक्दो चाँडो प्रक्रिया सुरु गर्नुपर्ने नगर प्रहरी प्रमुख सापकोटा बताउनुहुन्छ।
अत्याधिक मात्रामा सामग्रीहरू भए पछाडि त्यो स्टोर क्लियर गर्नका लागि लिलाम बिक्रीबाट त्यो साइट चाहिँ क्लियर गर्ने हाम्रो चलन छ। अब अहिले त्यहाँ भइरहेका सामग्रीहरूमध्ये झन्डै 1/4 सामग्रीहरू लिलामको प्रक्रियामा 6 महिना अगाडिदेखि प्रक्रियामा छन्, तर लिलाम भएर गइसकेको अवस्था छैन। र अरू त्यस पछाडि जब लिलाममा त्यो सामग्री चढाइयो तब कलेक्सन भएका सामग्रीहरू ती हुन् अहिले जुन त्यहाँ कम्पाउन्डमा देखिएका छन्। अब पुरानो सामग्री लिलाम भएर गइसके पछाडि अनि यसको व्यवस्थापन तुरुन्तै गरेर यो पनि लिलाम प्रक्रिया गर्ने हो। तर लिलाम प्रक्रिया हाम्रो के छ, बहुत लेन्दी छ, लामो, जसले गर्दाखेरि हाम्रो चाहिँ काम गर्न अहिले अवरोध भइरहेको अवस्था छ।
महानगरको नियम कानुन कार्यान्वयनका लागि केन्द्रीय भूमिकामा रहेको छ नगर प्रहरी महाशाखा। नगर प्रहरीको कामलाई सहज रूपमा सञ्चालनका लागि व्यवस्थित स्थानको आवश्यकता पहिलो शर्त हो। यसैले पनि जफत गरिएका सामग्री लिलाम गरी नगर प्रहरीको ब्यारेक खाली गर्न नितान्त जरुरी छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।